होहल्ला र घुइँचोको दृश्य हो। दशैंमा घर जान अग्रिम टिकट बुकिङ गर्न काठमाडौँको नयाँ बस पार्क पुगेका सर्वसाधारणहरू। अनावश्यक रूपमा युवाहरूले गरेको होहल्ला र ठेलमठेलले बस पार्कमा कोलाहल मात्रै मचिएन, सर्वसाधारणले नै सहजता खोज्दा झन शास्ति पाए। लाइन बसे पनि युवाहरूको धक्का मुक्काले व्यवस्थापन नै अस्तव्यस्त भयो। होहल्ला र कोलाहलको प्रभावले कतिपयले लाइनमा बसेर पनि लामो समय टिकट पाएनन्।
म त त्यो 12 र 13 मध्ये खोजेको पाउँदै नपाउने भएर यहाँ बिहानदेखि लाइनमा कुरे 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 लाइनमा कुरेर अहिले बल्ल टिकटको लागि यहाँ आइरहेको छ। त्यत्रो ठुलो कि त्यसरी टिकटै नपाउने स्थिति भयो चाहिँ ठुलो लाइन हुनु पऱ्यो, धेरै हुनु पऱ्यो, भिडभाड छैन। एक्कासी नयाँ एउटै गाडीको पनि ओपनिङ गर्दाखेरि नै 12-13 नम्बरको सिट जान्छ कि एकैचोटिमा। नयाँ फर्स्टबाट गर्दाखेरि पनि त 1-2 या नयाँ गाडी ओपनिङ गर्दाखेरि पनि त 3-4 नम्बर सिट त पाउनु पऱ्यो। 14-15 सिट, 16-17 सिट यसरी गइरहेछ भनेपछि पक्कै पनि केही छ यहाँभित्र सङ्घको।
अग्रिम टिकट बुकिङको व्यवस्थापन फितलो रहेको गुनासो गर्ने यी युवाहरूले आफू भने अनुशासित हुनुपर्ने कुरा खासै महत्त्व दिएको देखिएन। बरु आफ्नो पालो नआउने बेलासम्म पटक पटक होहल्ला गरिरहे। केही युवाहरूको होहल्लाका कारण टिकट लिन पुगेका अन्य सयौं सेवाग्राहीले समेत असहज महसुस गरे भने केही सेवाग्राहीको यस्ता किसिमका हरकतले गर्दा टिकट काउन्टरमा सेवाका लागि खटिएका काउन्टरका कर्मचारीलाई पनि काम गर्न बाधा पुगेको गुनासो गरे।
हामी के छ भने आज पहिलो दिन खोलेको हो होइन, धेरै मान्छेहरू स्वाभाविक पहिलो दिनमा त भिड त हुने नै भयो, तर भिडमा हुँदाखेरि अनावश्यक लाइनमा बसेका यात्रुहरूले पनि आफू संयमित भएर हामी पनि बिहान 6 बजेदेखि टिकट दिएका छौँ। हाम्रो पनि उद्देश्य जसरी पनि गन्तव्यमा कसरी सुरक्षित यात्रा बनाउने भन्ने हामी पनि सीमित कर्मचारीहरू लागेर यो जसरी पनि व्यवस्थित यात्रा गरेर हामी लागेको छौँ। उहाँहरूले पनि अनावश्यक हो हल्ला गर्नुभन्दा पनि टिकट नपाए त पछि हामी अहिले कहिलेदेखि चाप हुन्छ आफ्नो समितिमा खबर गरेर यतिदेखि यति गतिसम्म चाप छ भनेर गाडी थप्ने व्यवस्था पनि गर्छौँ।
आइतबार बिहानैदेखि टिकट बुकिङ खुल्ला गरिएको थियो। टिकट बुकिङ खुल्ला हुने जानकारी पाएकाहरू बिहानै 4-5 बजेदेखि नै टिकट लिन लाइनमा बसेका थिए। महिलाका लागि छुट्टै लाइनको व्यवस्था नहुँदा महिलाहरूले थप असहजता महसुस गरेको गुनासो गरे।
हामीले त्यही हो, हामीले महिलाहरूको लागि केही मिल्दिए हुन्थ्यो भन्ने हाम्रो ऊ हो, चाहना हो। र कहिले पनि महिलाको लागि कहिले पनि हक अधिकारहरू अगाडि आउँछन् जस्तो लाग्दैन मलाई। त्यही भएर अब यति नै हो, हाम्रो व्यवस्था छैन, महिलाहरूको लागि व्यवस्था पनि छैन र सुरक्षित पनि छैन जस्तो लाग्छ मलाई। यस्तो यस्तो फिल्डमा त केही सुविधा पनि हुन्छ जस्तो पनि लाग्दैन मलाई।
यो समस्या नयाँ होइन, वर्षेनी यस्तै हुँदै आएको छ। पर्याप्त तयारी नहुनु, कम समय र सवारी साधनको अपर्याप्तताका कारण टिकट काट्न पुगेकाहरूले शास्ति खेप्न बाध्य भएका हुन्। यातायात क्षेत्रको यो समस्या समाधान गर्नेतर्फ न विभागको ध्यान पुगेको छ, न त व्यवसायीको, न त सर्वसाधारणहरू नै सभ्य एवं जिम्मेवार बन्न सकेका छन्। पहिले समितिहरू बीचको सिन्डिकेटले यात्रुले शास्ति पाए, समिति खारेज गरिए पनि यातायातको समस्या उस्तै देखियो। त्यसैले ई टिकेटिङ अथवा प्रविधि मैत्री बनाउन सके यातायात व्यवस्थापनको यो अस्तव्यस्तता समाधान हुने थियो कि। क्यामेरा पर्सन रुद्र थापाका साथमा सम्वेक बस्नेत, काठमाडौँ।